मैले चाहिँ गर्न सकिरहेको छु भने तपाईँहरूले किन नसकेको? यो पक्कै सकिन्छ। घरमै फोहोर व्यवस्थापन गर्ने भनेको एउटा कम 60% फोहोर जुन चाहिँ कुहिने आउँछ त्यसलाई मल बनाउन सजिलो भयो। 40%मा तपाईँको चाहिँ 20-25% चाहिँ तपाईँले छुटाएर राख्यो राम्रोसँग भने चाहिँ तपाईँले बिक्री गर्न सक्नुहुन्छ। अर्को बाँकी 10% जसमा चाहिँ तपाईँको अलिकति हेजार्डस जस्तो औषधि जन्य होइन, केमिकल पेन्ट्सहरू होइन, अरू ब्याट्रीहरू के के छ होइन, त्यसमा पर्छ, जुन चाहिँ तपाईँले त्यो पनि छुटाएर राख्यो भने कलेक्सनको व्यवस्था पनि गर्न सक्छौँ। यसरी गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको फोहोर चाहिँ यसरी बाहिर ल्याएर एउटा पोको पारेर फाल्नुपर्ने अवस्था छैन। मेरो घरमा त जस्तो मेरो 6 परिवार छ होइन, मेरो बुवा मुवा पनि छ, अनि त्यसले गर्दाखेरि घरमा चाहिँ त्यस्तै 2 किलो जति फोहोर आउँछ सबै गरेर। त्यसमध्ये चाहिँ सबैभन्दा बढी 1-1.5 किलो चाहिँ कुहिने फोहोर नै हुन्छ, त्यो चाहिँ म मजाले काटेर मल बनाउँछु। अब घरमा सबैभन्दा बढी फोहोर आउने भनेको 60% बढी चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अर्ग्यानिक नै आउँछ होइन, कुहिने फोहोर नै आउँछ। त्यो कुहिने फोहोर चाहिँ किचनबाटै आउने बढी छ होइन। एउटा अरू चाहिँ हामीले बाहिरबाट किनेर ल्याएको कुनै पनि सामान, लुगा किन्दा, टिभी किन्दा, जे किन्दा पनि त्यो फोहोर पनि सँगसँगै आउँछ। हामीले त्यो किनेर ल्याएको चिज हामीले प्रयोग गर्दा, कुनै सामान प्रयोग गर्दा, तरकारीहरू होइन, त्यो किनेर ल्याउँदा अथवा अरू सामानहरू किनेर ल्याउँदाखेरि त्यसलाई चाहिँ पहिल्यै छुट्याएर राख्यो भने सफा पनि हुन्छ। त्यो जस्तो कुहिने एक ठाउँमा होइन, नकुहिने एक ठाउँमा राख्ने व्यवस्था मैले गरेका छौँ। किचनमा चाहिँ सानो एउटा भाँडो हुन्छ, त्यसमा चाहिँ तपाईँले मजाले चाहिँ त्यो कुहिनेहरू जुन चाहिँ तरकारी केलाइसकेपछि त्यो चाहिँ राम्रोसँग काटेर त्यसलाई जुन चाहिँ पकाइसकेपछि बाँकी भएको जुन चाहिँ तपाईँले छोक्राहरू त्यो सबै चिज चाहिँ राम्रोसँग तपाईँले चाहिँ छुट्याएर काटेर राख्न सकिन्छ। सानो भाँडो भए पुग्छ, धेरै ठुलो चाहिँदैन। र तपाईँले एउटा कम्पोस्ट बिन एउटा चाहियो, त्यो बिनमा चाहिँ तपाईँले चाहिँ माथिबाट फोहोर राख्ने, तलबाट मल निकाल्ने हो कि। अनि माथि फोहोर राख्दाखेरि अलिकति त्यसको प्रोसेस छ, त्यो बिनहरू राम्रोसँग मिलाएर राख्ने बित्तिकै त्यसबाट चाहिँ लगभग तपाईँको 1 महिनामा मल निस्किन्छ। त्यसपछि त कन्टिन्यू तपाईँले हप्ता हप्तामा मल निकाल्न मिल्छ, किनभने तपाईँ राख्दै जान्छ, फोहोर तल मल बन्दै जान्छ, माथिबाट फोहोर राख्दै जान्छ, त्यो एकदमै सजिलो हो। तर यसलाई चाहिँ किचनमै राखेर पनि मल बनाउन सकिन्छ। दुईवटा कोठा लिएर, एउटा कोठा लिएर बसेको, डेरामा बसेको साथीहरूले पनि मजासँग चाहिँ त्यो बिन राखेर चाहिँ मल बनाउन सक्छ। यतापट्टि प्लास्टिक होइन, कागज, सिसा, रबर यस्ता यावत चिजहरू जुन चाहिँ प्याकेजिङ भएर आउने अथवा आफूलाई नचाहिने चिजहरू त्यसलाई छुट्टै सफा गरेर राख्ने, त्यसलाई भिजाएर होइन कि छुट्याएर राख्ने, यो यावत चिजहरू सबै चाहिँ छुट्याएर राख्ने बानी भयो भने चाहिँ यो सबै चिज व्यवस्थापन गर्नलाई अझ सहज हुन्छ। समाजमा बस्ने मान्छे हामी होइन, हामीले चाहिँ हाम्रो आफ्नो घरको चाहिँ व्यवस्थापन गर्न जबसम्म सकिँदैन तबसम्म चाहिँ नगरपालिकाले पनि त्यसमा खर्च गर्नुपर्ने हुन्छ, म्यान पावर लगाउनु पर्ने हुन्छ। अरू विकासको धेरै कामहरू चाहिँ छ नि गर्नलाई बाधा हुने गरी यसबाट खर्च गरिराख्नुपर्ने अवस्था देखिरहेको छ। मैले किन फोहोर कम गर्न सकेन? म आज दिनभरिमा एउटा फोहोर पनि बाहिर फ्याँक्दिनँ र मैले चाहिँ सकभर चाहिँ नचाहिने चिजहरू किन्दा पनि किन्दिनँ बजारबाट, र मैले आफ्नो घर उत्पादन भएको फोहोरलाई म आफै म्यानेज गर्न सक्छु भन्ने खालको प्रण लिएर किन अगाडि बढ्न सक्दैन? जति नगरपालिकाहरूको होइन जिम्मेवारिता हामीले हेर्छौँ, त्यति नै त्योभन्दा बढी जिम्मेवार चाहिँ हामी स्वयं नागरिक हुनुपर्छ जस्तो म भन्छु।